तयारी अवस्थामा बस्नु होला। अब चाहिँ उतापट्टिको पनिसमेन्ट हेर्न एकदम हामी आतुर छौँ। एकदमै दुईजनाले अब टिकटकै थ्रुबाट काम बिगारिसकेछन्, कोही प्रेग्नेन्ट भएछन्, अब आपत आइलाग्यो यहाँनिर, घरमा बुढी छ फेरि बाजेको, अब के गर्ने हो कसो गर्ने हो, दुईजना एकदमै अन्यलमा छन्, अब के गर्छन् खै हेरौँ है।
के गर्छ पनिसमेन्ट?
हिँडिदिनुहोस्, गर्नुपर्ने के हो?
अब सिसले माथि अब यत्रो पेट बनाउनुहुन्छ, अब तपाईँले फेरि अब झुकेर भइहाल्यो, घरमा बुढी छ के गर्ने होला, अब डिस्कसन गर्नु, छलफल निकाल्नु, अब घरकीलाई छोड्ने कि बाहरकीलाई ल्याउने कि, अब बाहरकीलाई छोड्ने कि घरकीलाई बुझाउने कि, अब के के गर्ने हो गर्नुहोस्, हामी त हेर्ने हो। लु आया हामीलाई।
ल जाऊ पेट बनाऊ, के पर गिजो देखाएर हाँसेर पेट बनाऊ जाऊ। रुचिकी आमा जाऊ, तारी मक्ख पर्छ अगर जाऊ। तनाव भइगयो नि। दिने गर्भवती नभएको दिनै हुन्न यार।
Thank ल अब एकदम फिल्म सुटिङ हुँदैछ, हेरौँ ल।
क्यामेराम्यान को हो?
ओह,
डाइरेक्टर को हो?
तिमी बच्चा पाएको यता दायाँ बायाँ हेर्न हुन्न, जाऊ उता गएर सुत।
बच्चालाई के सिकाएको होला?
कल गर्न लाउनु गर्नुहुन्छ।
अनि अब अहिले दायाँ बायाँ कहाँ हेर्नुहुन्छ त, उनीहरूको उमेर छैन अब। लु ल है, अब हेरौँ है, अब यो दुईजनाले के के गर्दो रहेछन्, अब छलफल, अब कुराकानी विचार साँच्चीको त हुने होइन है बाजे, विचार गर्नु, घर बाहिर सब भत्किन्छ।
एक्सक्युज मी, मैले हाम्रो घर जग्दामा सिमेन्टले बनाएको, भत्किन्न यसले। केटाहरूले रेकर्ड गरेर हैरान हो, भोलि लाइभ गर्ने बित्तिकै फरिमा कुदिरहेको हुन्छ यार।
मेरो फोन गरेको बुढी कुदिरहेको थियो, सबले पठाएर हैरान यहाँ हिजोको त्यो फोन गरेको वाला रेकर्ड। अयो उत्पातै केही बोल्नै हुन्न, रेकर्ड गरेर हैरान।
हिजोको स्वागत फेरि आज गर्भवती।
दाजु बहिनी भएको।
ह्याट। अब चाहिँ हिजो भर्खर स्वागतको पनि आज फेरि गर्भवती। के गरे के ओइ चियावाली सत्य
यहाँ गर्भवती बनिरहेको छु हौ।
कसले बनायो तिमीलाई? म हुँदा ए नै सरी,
कहाँबाट?
हामीले आम्ने सामने बोल्ने कि फोनमा बोले जस्तो गर्ने? आम्ने सामने हो।
आम्ने सामने बोल्नु न, अब क्या फोनमा बोल्नु त्यहीँ हुँदा हुँदै त।
त्यही त।
ओ चियावाली, म तिमीलाई हेपे जस्तो गर्छु, अलिकति रो जस्तो गर है, एकछिन गर।
अलिक खत्रै एउटा आउनु पर्यो है।
मैले पनि मुखा भिक्स दलिसकेँ। भयो, केटा रेकर्ड गर्न सुरु गर्छु यार।
तर त्यहाँ बनाउँदै हुनुहुन्छ, पख्नु न एकछिन, अलिक राम्रोसँग सेप पनि त आउनु पर्यो।
ए मेरा बा त घ्याम पात र पेट देखाएर कहाँ हिँड्ने कि? हाँसेर मात्र हुन्न मित्र, बी सिरियस। ठिक छ, अब ठिक छ भने छोटो गर्ने। मानव के गर्भवती झुकेर बच्चा बसेको छ, मसँग घरमा श्रीमती छ, बच्चा हुँदा हुँदा पनि यस्तो भनेपछि अब
तपाईँ अब घरमा तपाईँ सेल्फिस हुनु पर्यो बाजे, तपाईँ सेल्फिस हुनु पर्यो। घरमा छ कि अब काम बिगार्ने बेलामा बिगार्नु भयो कि, तर अब अहिले एक्सेप्ट गर्नुहुन्न उहाँलाई, घरमा बुढी छ, अब तपाईँले उहाँलाई तड्काउन खोज्नु पर्यो, अब साइड लगाउनु पर्यो।
ल त नि एक्टिङ त केटा के थाहा, कसैले मन पराएर मलाई फिल्ममा अफर दिन्छ के थाहा। ल start, game start now. Punishment यसको यता के भयो?
बच्चा भयो।
यो कसरी भयो यार? हामी त साला हरेक कुरा सेफ्टी थियो त कसरी भयो? अरे एक्टिङ गरेर न पागल, झुक्केर बसेको एक्टिङ पागल, फिल्ममा घुस बाउलाई।
फिल्ममा घुस्नु पर्यो रे, फिल्ममा।
नै फिल्ममा। ए चियावाली मुख बन्द, चुप। कहाँ के कहाँ के कहाँ हिँड्ने कि यति राति?
हेर्नु न, अब मेरो त बच्चा जन्मिने लाग्यो, अब तपाईँसँग आउन लाग्यो नि।
अरे साला टेन्सन छ, घरमा बच्चा छ, छोरा छ भन्दा भन्दा पछिल्ला रात थिइस्। ए बाबा त हो नि पक्का?
हो नि, तपाईँकै हो नि।
अहिलेको जमाना केटी मान्छेलाई भरै लाग्दैन मलाई त यार। त्यति बेला तँलाई मैले भने हरेक कुरा सेफ्टी थियो, हामी त कसरी यो भयो? How is it possible?
झुक्किएर बस्यो नि।
अब के गर्ने? What to next यार? घरमा श्रीमती छ यार, यति ठुलो स्टार जस्तो मान्छे भन्यो भने थाहा भएन मान्छेले के भन्छ? What does people says about me?
त्यो मेरो प्रब्लम होइन, तपाईँको प्रब्लम हो।
साला प्रब्लम त थपिरहेको छ यार। त मेरो जिन्दगीमा किन आइस? त्यति बेला हरेक कुरा सेफ्टी थियो त कसरी भयो? How is it possible?
कसरी हुन्छ त अनि? अब भयो, गल्ती चाहिँ भयो नि।
अब म के गरौँ यार? ओके, जे भयो मान्छेको गल्ती हुन्छ होइन, भन के गरौँ म?
के गर्ने त अब? अब यो बच्चा जन्मिन लागेको बच्चा अब जन्माउने हो नि।
बच्चा मार्न पनि मिल्दैन यार। It's a भ्रूण हत्या, it's a killer. I am not a killer. तर घर बनाउन सक्दैन, म के गरौँ यार? उफ, के गरौँ म तिमीलाई?
तपाईँ के मसँग लाग्नुभन्दा अगाडि तपाईँको के बच्चा श्रीमती भई भई किन तपाईँ केटीलाई हेर्नुभयो बाहिर बाहिर? अब गल्ती भयो नि।
अब तिमीलाई पनि थाहा थियो नि मेरो घरमा बच्चा छ भन्ने कुरा, श्रीमती छ थाहा थियो, you know that everything, but who you follow me?
म त तपाईँलाई मन पराउँछु, माया गर्छु, त्यही भएर नि यो भयो। तपाईँ चाहिँ
मायाले गर्दाखेरि जिन्दगीमा तनाव थपिरहेको छ यार। त्यति बेला मैले तँलाई भनेको होइन नआइज। ए तेरि यार, मेरै हो यार, गल्ती मेरै हो। अब के गरौँ म यार? बच्चा मार्नु अपराध हो। बिचरा उसले पनि संसार देखेको छैन अहिलेसम्म, उसलाई पनि बाँच्ने अधिकार छ। म घर लैजाउँ भने श्रीमती छ, बच्चा छ यार, उसको पनि जिन्दगी हो, छोरी मान्छे। म के गरौँ यार? के गरौँ भन त? तिमीले के गर्छ भन्न चाहन्छौ?
अब तपाईँको हातमा छ सबै कुरा। अब मलाई पनि तपाईँले बिहे गर्नु पर्यो, स्वीकार्नु पर्यो।
अरे घरमा बच्चा छ यार, कसरी स्वीकारमा? How is it possible?
अनि संसारमा तपाईँ मात्रै हो दुईटा बिहा गर्ने मान्छे, अरू छैनन् संसारमा?
तिमीलाई घरमा लैसके श्रीमतीको हालत के होला?
अनि संसारमा एउटा मात्रै घर छ, घर त्यही श्रीमती भएकै घरमा मात्रै बस्न सकिन्छ र? अर्को घर छैन। अन्त
जेल आखिर कति जेल चियावाले, कति जेल? 2 महिना 3 महिना आखिर तिम्रो पेट बढिहाल्छ, मान्छेले देखिहाल्छ। आखिर कति जेलसम्म तिमीलाई संसारदेखि लुकाएर राख्ने यार?
अब पछिको कुरा पछि नै गरौँला, अहिले जुन बच्चा जन्मिन लागेछ त्यतिरतिर ध्यान दिउँ। त्यो हुनु भइसक्यो, अब पछिको कुरा पछि नै हुँदै जान्छ। समयलाई छोडिदिउँ, अबको अब बच्चा आउने बच्चालाई मात्रै ध्यान दिउँ। जे हुनु भइसक्यो, अब जे हुनु गल्ती भइसक्यो, अब त्यसलाई स्वीकारेर मलाई पनि स्वीकार्नुहोस्, हामी बिहे गरौँ।
त्यसो गर। अनि श्रीमतीले मलाई कुचो लाने के गर्छौ?
अनि म पनि श्रीमती नै हुन्छु, यता आउनु मेरोतिर।
अबे यार, दुईटा बुढीको पनि कुना बसिरह यार। ए क्या सङ्कट आइला, के सङ्कट आइला जस्तो यार। घरको श्रीमती छोड्न पनि सक्दिनँ, गर्लफ्रेन्ड छोड्न पनि सक्दिनँ, बच्चा मार्न पनि सक्दिनँ। साला कुन दिन झुक्केर होटलमा लगेको न आएका। एक्टिङ एक्टिङ बजे, acting, sorry sorry, it's all about the fun. Acting बजे बास सक्यो पनि बास।
बस।
ए यार, भिक्स सिक्स लगाएको त सकेन होइन। अब के नयाँ कुरो के हो र? केटाकेटी भेटेपछि त्यही जान्छ, त्यही जान्छ मान्छेहरू। अब त्यस्तै छ, विकृति हो यो चाहिँ। राम्रो विचार वस्तु हाम्रो गिबिनाजीले राम्रो विचार वस्तु एउटा राम्रो कन्टेन्ट लिएर पन्सन दिनुभयो, ठिकै भयो, अभिनय हो बिचरा। ल हाम्रो तर त्यहाँ अलिकति एक्टिङ चाहिँ मिलेन, अलिकति हाँसेर हुन्न, यस्तो यस्तो बेला सिरियस हुनुपर्छ बिचरा।
अलि हाँस्नु भयो कि, तर खतरा एक्ट भएको थियो कि धेरैलाई लेसन, धेरै लेसन मिल्यो आज चाहिँ। जस यस्तै हुन्छ, त्यही भएर होसियार, दायाँ बायाँ घरमा बुढी हुँदा हुँदै।
अहिलेको जमानामा यस्तै हुन्छ। त्यही भएर चियावाली पागल, पेटमा बच्चा छ, उसको श्रीमती तनाव हो, तनाव भएको बेला हाँस्छ मान्छे, पागल थोरै छ तिमी। बरु तिमीभन्दा बढी, तिमीभन्दा खतरा एक्टिङ त हाबरले गरिरहेको थियो अघिदेखि।
मैले त बुढो पाइरहेको सुन्नु न,
हाबरले यसरी हेरे, हाबरले यसरी हेरे कि
होइन क्या, यस्तो भयो क्या गिबिना सिस हुन्छ नि, त्यो यहाँ भइरहेछ लाइक हुन्छ नि, त्यो दिमागमा के गयो भन्दाखेरि मेरो चाहिँ अब कसै कसैको त रियल लाइफमा त भइरह होला त्यस्तो थट भएको कि मलाई त के भएको
हुन्छ नि, हुन्छ पागल। थुप्रै मान्छेको जिन्दगीमा हुन्छ यस्तो, थुप्रै मान्छेको जिन्दगीमा हुन्छ
अँ हो, त्यही दिमागमा आयो कि मेरो।
पुरा मान्छेको हुन्छ यस्तो।
अनि म त हेरेँ
बिचरा। अब बच्चा मार धेरै मान्छे त बिचरा यस्तै भएर धेरै धेरै
अनि मलाई अनि अर्को कुरा के फिल भयो भन्दाखेरि अब म केटी मान्छे, अब हामी तिनजना लेडिज छौँ नि त यहाँ, अब कति धेरै भ्युवर्सहरू पनि लेडिज र जेन्ट्स हुनुहुन्छ नि त। अनि एउटा केटाले गर्ने ट्रिट र एउटा केटीले सहने कुरा, त्यो कुरा पनि रियलाइज भयो कि मैले, त्यही भएर म त्यस्तो भयो होला त के होला
4जना लेडिज पागल, हामी 3जना होइन 4जना लेडिज छौँ। के हाम्रो गिबिनाजीको बुहारी के को हो? केटा हो?
होइन।
म केटै हो।
मोतिया बिन्दुलाई हट्या हो।
ल गेम रमाइलो। अब के हो पनिसमेन्ट भन्नुहोस्? बच्चाको डाइपर पनि किन्नुपर्छ, एक्टिङ गरेर मात्र भएन।
लु कत्रो सबै राम्रो भएको थियो कि, तर हुन त हो हाम्रो एरिक सिक्सले भने जस्तै कतिलाई त अलिअलि आफ्नो उयोमा पनि पुग्यो होला। अनि दामी एक्ट गर्नुभयो बाजेले पनि। अब माथि चाहिँ अलिक टेन्सन नभएछ, उहाँ चाहिँ अब स्वीकारे स्वीकार, नस्वीकारे ठिकै छ भन्ने टाइपतिर जानुभयो।
होइन बिचरा।
म त्यहाँ बेचेर भए पनि यसलाई चाहिँ पाल्छु त नि, नहेरे नि ठिक छ भन्नेतिर पुगे जस्तो लाग्यो मलाई त।
ल अब चाहिँ अब के पनिसमेन्ट भन्नुहोस्?
ल नेक्स्ट, ल अब तपाईँहरूले चाहिँ के दिनुहुन्छ? त्यही हो।
हामी पनि त्यही दिन के एक्टिङ गरेँ।
के रे?
त्यही हुन्छ, त्यही। गीविनाजीलाई त चाहिँ फेरि त्यो गीविनाजीलाई मात्रै हो नि, फेरि त्यो एउटा पनिसमेन्ट छुट्टै।
के चाहिँ?
ल ल तपाईँहरूको चाहिँ के भन्नुहोस्?
के चाहिँ मलाई चाहिँ तपाईँहरूको चाहिँ डिभोर्स,
हिजो भर्खर बजे यार सोहाएर त पनिसमेन्ट गरेको, आज फेरि डिभोर्स
डिभोर्स दुईजनाको डिभोर्स।
भनेपछि काम बिग्रियो, अब डिभोर्स पनि भयो बास।
अब त्यो त्यस्तो त्यो प्रेग्नेन्ट भएर पनि वास्ता नगर्ने, अब घरमा बुढी छ भनेर डराउने मान्छेलाई त डिभोर्स त गरिदिने हो।
पनिसमेन्ट
अब यही एक्टिङ फेरि हार्वर्डले पनि गर्छ फेरि।
के एक्टिङ गर्ने मैले?
हार्वर्डको पनिसमेन्ट मानव कि तिम्रा पनि झुकेर बच्चा बस्यो, अब एक्टिङ गर्ने बोयफ्रेन्डलाई फकाउने। आज कति गर्यो म हेर्छु त, कति गर्छ हेर केटी, टिकटकमा मात्र एक्टिङ गर्छ कि रियल लाइफमा गर्छ हेरौँ।
लु त्यही हो है त।
अरू बेला त भुटिया भन्ने गर्छ है,
गर्नुपर्ने सेम कि डिफ्रेन्ट वाला?
कस्तो डिफ्रेन्ट हो। हामी त्यस्तो छोरी मान्छेको जिन्दगीमा यस्तो भइरहन्छ कहिले काहीँ।
लु अब चाहिँ टोटली दुईजनाको डिभोर्स हुन्छ उताको, यदि मैले जितेँ भने चाहिँ टोटली डिभोर्स हुन्छ।
हो त्यो एक्टिङ बोयफ्रेन्डलाई फकाउने हो। ए हेरौँ, हाम्रो रुचि फ्यामिली पनि कम होइन गाइस। Let's go team जागाउँछ, चलो लगाउनुहोस् गेम लगाउनुहोस्।
अब चाहिँ हामी सबै समाज मिलेर चाहिँ अब दुईजना चाहिँ अब एकजना त अब कन्याकुमारी नै हुनुहुन्छ कि, एकजनाको चाहिँ घरमा फ्यामिली छ कि, त्यही भएर यो सम्बन्धलाई चाहिँ हामीले अगाडि बढ्न दिनु हुँदैन, डिभोर्स गराएरै छोड्नुपर्छ।
रुचि फ्यामिली जिन्दाबाद।
त्यही भएर यसमा चाहिँ मलाई साथ दिनु होला भरपुर।
हाबरले चाहिँ बोयफ्रेन्डलाई फोन गरेर
के के भन्ने?
हाबरलाई बोयफ्रेन्डलाई झुकेर यस्तो यस्तो बच्चा बसेछ, म लिन आउँछु कि म के गरेर भने कसरी पनि फकाउने।
ए अँ ल फकाउने रे
ल गेम सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
फकाउने हो?
हामीलाई, मलाई चाहिँ के हो रे,
बोयफ्रेन्डलाई कसरी कन्भिन्स गर्ने पागल। ल गेम सुरु गर्नु यार।
मलाई चाहिँ के भने, मलाई चाहिँ के भनेको फेरि मैले चाहिँ के गर्ने,
तपाईँ उहाँ पनि त्यस्तै हो है।
मेरो पनिसमेन्ट के?
ए
तपाईँको पनि त्यही हो क्या, बुढालाई फोन गरेर झुकिएर अब बच्चा बस्यो सल्लाह गर्ने। अब त्यो
ए फोन त गर्न मिल्दैन उहाँको श्रीमान बिचरा उसमा।
आज फोन लाग्दैन के?
रियलमा होइन, फोन गरे जस्तै गर्ने भनेको के, फोन गरे जस्तै जस्तै गरेर
जङ्गल जङ्गल एक्लैले एक्लैले त अलिक मिल्दैन।
बताउनु न साथीहरू,
यसो गर्ने के, फोन लिने अनि तपाईँले यसरी बोल्ने यसरी क्या।
लु तर ल ल ल उतातिर उतातिर डिभोर्सै, ल डिभोर्सै गरिदिने हो साथीहरू होइन, अब डिभोर्सै गरिदिने हो नि उता त ठोका ठोक ब्लक हाना हान डिभोर्स गरिदिने,
साथीहरू
होइन
पनि हालिदिउँ साथी।
दुइटैले ल भन्ने छुट्टिने झगडा डेन्जर उयोमा डुब्नु पर्यो है एकदमै, त्यो के भन्छ एकदम
त भन्दा म के कम, म भन्दा त के कम भन्नेमातिर पुग्नु पर्यो।
झगडाको लेभल देखिनु पर्यो।
अँ अँ एकदम
फेरि अहिले आइडी गयो भने
त्यस्तो धेरै अग्रेसिभ नहुनु न।
लु एकदम त्यो हु हु त हुन्न है, हु हु त हुन्न है, त्यो प्रपोज गर्न लगाएर।
रुबिनजी अलिकति तोडफोड गरे जस्तो गर्ने सामानहरू के छ? अलिक तोडफोड गर्न लागेको यस्तो दिने डाइलगहरू पनि दिने अनि टक्कसँग।
सबभन्दा पहिला तेरै थुत्नु छ, तोड्दिन् तेरै थुत्नु छ तोड्न लायक। बोली बोली पागल। ल कहाँबाट सुरु गर? ल चियावाले सुरु गर, तिमी झगडाको बिउ त आइमै नै हो, सुरु गर।
सिरियस है, सिरियस नहाँसिकन गर्नु ल, सिरियसमा जानु ल, दुईजना यस्तो गर्नु कि लास्टमा डिभोर्स नै ड्याङ्ग।
त डिभोर्स चाहन्छस्?
चाहन्छु यस्तो मान्छेसँग बस्नुभन्दा त डिभोर्सै गर्नु ठिक छ।
अरे यार छोरा मान्छे त हिँड्नुपर्छ यार, किन कुरो बुझ्दैनस् त? के अन्त पल्किछ भन् त?
आफू चाहिँ हिँड्छ लखर लखर दुनियाँ केटीसँग बोल्छ, आएर श्रीमतीलाई सक गर्छ।
भन्छ त मबाट बाँच त सक्छ एक्लै बच्न बाँच्न?
सक्छु सक्छु, यस्तो मान्छेलाई म झेल्न सक्दिनँ। लखर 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 हिँडेको छ, कहाँ कहाँ घुमेको छ, दुनियाँ रक्सी खाएको छ, घुमेको छ, स्वास्नी छोराछोरीको चिन्ता छैन।
त्यो जुनी जुनीसँगै बाँच्ने कसम खै?
होस्, यो कसम ससम भाडमा गयो। म एक्लैले सक्नु सक्दिनँ, यो बाचा कसम म एक्लैले निभाउन सक्दिनँ।
त्यो दुःखमा सुखमा बाँच्ने कसम खै? कसैले सही भन्थ्यो, साला छोरी मान्छे पैसा बिक्छ। आज देखे अलिकति गरिबी आएको थियो नि, छोडिस्, ठिक छ, जा।
जा भन्नै पर्दैन, म आफै निक्लेर जान्छु। यस्तो झुपडीमा बस्नु पनि छैन मलाई।
I also can't alive without you. Get lost from here! Get lost from here!
त्यो टुना चाहिँ किन हल्ला होला है?
फुर्सद डिभोर्स गर्ने, डिभोर्स डिभोर्स, म दिन्छु डिभोर्स। म यस्तो मान्छेसँग बस्न सक्दिनँ। फुरुक्क गएर डिभोर्स कागज बनाउने।
ए अनि तैँले मलाई दिएको फुल ए होइन ल, तैँले मलाई दिएको फुल होइन त, ल डिभोर्स पेपर निकाल। Just give me the divorce paper! I'm telling you! I'm just asking you questions!
होइन, के निकाल्न लाए फुल? के
तैँले चाहेको डिभोर्स पेपर होइन? ल बस, अब उपरान्त तिमी आफ्नो बाटो म आफ्नो बाटो, चाहिँदैन मलाई बेकार जिन्दगी यार। ल सिक्नु गर।
चियावाली चाहिँ त्यसै नछोड्नु है, तपाईँलाई प्रेग्नेन्ट बनाएको छ, अलिअलि पैसा त माग्नुपर्छ।
यस्तोसँग के छ र, के छ र माग्नु? गीविनाजी केही पनि छैन
अरे
आदि
योसँग, ऋणै ऋण मात्रै छ।
सम्पत्ति मेरो नाममा गरिदियो भन्नु न,
छैन केही पनि, फुटेको कौडी छैन, सबै खाएर सिध्याएको छ, कङ्गालपति छ, केही पनि छैन।
तेरा बाटो थुत्नु
घर छ, गाडी छ, कहाँ केही छैन, लुकाइराखेको।
ऋणै ऋण छ, ब्याङ्कमा टन्नै ऋण छ। यस्तो हुँदैन। म एक रुपियाँ लिएर डिभोर्स गर्दिनँ। केही छैन, कङ्गालपति छ, अहिले खानु त दिँदैन राम्रोसँगले,
सायद गरिबहरूले हेऱ्यो भने
पाल्न सकेको छैन, बच्चालाई खुवाउनु सकेको छैन, मलाई पाल्नु सकेको छैन।
सम्पत्ति माग्नु न आधी हिस्सा,
भए पो माग्नु त हुनु पर्यो नि पहिला सम्पत्ति। गरिब छ,
लुकाएर राख्नु भएको नि बिचरा। त्यो गाडी काटेर भए पनि आधी मेरो नाममा गरिदियो भन्नु न,
गाडी त भाडाको हो, भाडाको गाडी हो, छैन केही पनि।
पहिला थुतुन काट, थुतुन काट पहिला।
यस्तो धनी हुन्थ्यो भने यहाँ डिभोर्स माग्थ्यो? गरिब छ
दुईटा टायर मलाई दिनु भन्नु,
गाडीको टायर मलाई दे, गाडीको टायर मलाई दे, गाडीको टायर मलाई दे। गाडीको टायर मलाई दे। अरे बाबा, गाडीको टायर मलाई दे।
के भन्नु सानो?
हाम्रो रक
गाडीको दुइटा त।
दुईटा टायर रे,
भन्नु न,
के बोलेको? गाडीको दुईटा टायर कतापट्टि गाडी हो? अरे बाबा के रे
ओ बाजे, टायर त पाएर।
भन्नु के त्यो गाडीको आधी भाग काटेर मलाई दियो, म पाल्छु बच्चा भन्नु, म कबाडीलाई बेचेर भए पनि पैसा निकालेर भए पनि म मेरो छोराछोरीलाई खाना खुवाउँछु भन्नु, त्यो गाडीको टायर सायरहरू बेचेर भए पनि।
फोकटमा फुल बिग्रो यार, दिमाग खराब यार, यो चक्करमा लागेको यसमा यिनीहरूको चक्करमा फुल बिग्रो यार, फुल बिग्रो रे यिनीहरूले गर्दा यार।
बेहुला बनाउँछु भन्थ्यो, बौला बनाएर गई।
ए उनी हुँदा हुँदा छोडेनन्, ट्याक्सीको टायर धरी छोड्दैनन् कि बाजे, यस्तै हुन्छ जिन्दगी, विचार गर्नुपर्छ त्यही भएर।
हाम्रोले गाडीको चक्का दिनु होला। कता गाडी रहेछ पनि गाडीको टायर। ल अब गेम सुरु गरौँ, ल गेम सुरु।
त्यही त हँसाएर के मेरो स्क्रिप्ट अझै बाँकी थियो, कति धेरै हँसाए के।
भन्नु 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 न, यस्तो भन्नु, त्यो गाडीको आधी भाग तिम्रो भागमा सुन्नु भाउजू,
केटा बाजे भन्नु।
माथि त डिभोर्स, माथिकोबाट डिभोर्स आउनै बाँकी छ।
यस्तो भन्नु। बाँकी सकेकै छैन।
तपाईँले मात्रै लेखेर दिनुभयो, माथिको सकेकै छैन डिभोर्स।
यस्तो भन्नु, अब यस्तो भन्नु, त्यो गाडीको आधी भाग काटेर भए पनि मलाई दियो, म कबडीलाई बेचेर दुई चार पैसा कमाएर म छोराछोरी पाल्छु ल डिभोर्स भन्नु न अलि मिलाइ मिलाइ।
खै माथिको अब
टायर लगाएर उहाँ ठेला बनाएर फेरि उहाँ चिया बेच्ने।
के गर्ने होला त्यो गाडीको टायर लर।
रिक्सा बनाउने,
के थाहा चियावाली मेकानिक पनि हो, उहाँबाट ठेला बनाएर फेरि चिया बेच्यो भने
बाइक बनाउने, बाइक बनाउने क्या।
भएको बजे आजलाई भयो। अब गेम पनि हामीले पनि के एउटै पैसा रातभरि गर्दै बस्ने कि अलि पनि उ पनि गर्ने, हामीले पनि बच्चाको डाइपर किन्नु पर्ने।
त्यही त बच्चा छ।
अब next punishment, next punishment, next punishment,
ल मलाई अघि कस्तो कस्तो आएको थियो कि ल अब डिभोर्स पनि भयो है।
next punishment.
ल अब यदि मैले जितेँ भने तपाईँहरू चाहिँ भोलि एक दिन चाहिँ तपाईँहरूको।